यो सम्पत्ति राज्यले उठाउन सक्छ भने दुर्गा प्रसाईलाई हानिदिनुहोस्, हामी पनि भन्छौँ। होइन भने लहानु चौधरी यति डेभलप भइसकेको छ, यति विकास, सायद इन्डिया पनि अब इन्डियनका सुटर पनि अब हामी राख्दैनौँ। दुर्गा प्रसाईलाई मारेर उनको बनाएको जति अरबौँ लगानी जो छ नि त्यो उठ्छ। कसैको हिम्मत, कोही नेताको हिम्मत, कोही मूल्य यस्ता खाते मूल्य सांसद आछन् देख्नुभयो चलाउन? लहानु चौधरी त रोकिदियो नि कि ज्यान होइन राज्यको सम्पत्ति गुम्छ। म थानकोट पुगुन्जेलसम्म हिम्मत छ भने आउनु। म भन्छु मूल्य भिखारी चोरहरू देश लुट्नेलाई देखा छैनस्? यहाँका नेपाल प्रहरी सुरक्षाकर्मी आर्मी एक्टिभ भएन लहानु चौधरी एक रुपियाँ नलिकन देश लुटेरलाई हानिदिन्छ। कानुन लागेन भने एक रुपियाँ नलिकन हानिदिन्छ। 20 करोड चाहिएन के, एक रुपियाँ चाहिएन। राज्यको प्रणालीभित्र रहेर हामी मार्नेवाला छौँ। सिकारीौँ के सिकारी परे फेरि म अर्कै टाइपको भएँ। बलात्कार जस्तो चिजलाई तपाईँको मजाक उडाइयो। मजाक उडाउनेहरू नै यो कानुन बनाउनेमा समितिमा थिए।
आज कुराकानी गर्नका निम्ति हामीसँग लहानु चौधरी हुनुहुन्छ। लानुजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो समय दुर्गा प्रसाईं पनि चर्चामा छन्।
हजुर एकदमै, हजुर हो, चर्चित व्यक्ति।
दुर्गा प्रसाईं एकदम सधैँ चर्चामै रहिरहन्छन् विभिन्न कारणले।
हजुर हजुर
तपाईँसँग पनि दुर्गा प्रसाईं काहीँ न काहीँ अहिले जोडिएको भन्ने हामी सुन्छौँ।
हजुर भेटघाट भयो
दुर्गा प्रसाईं र तपाईँको जोडाइ भेटघाट सम्बन्धको भित्री यसको रहस्य के हो?
नै यस्तो थियो। यहाँ सुन्नुहोस्, म भन्छु, दुर्गा प्रसाईले मलाई म्यासेज गर्नुभयो, उहाँ मेरो अन्तर्वार्ता हेर्नुहुँदो रहेछ। उहाँले मात्र के हेर्नु भने एउटा थारूको बच्चा यति पीडित रहेछ र मैले मार्सी भात खुवाउँदाखेरि चाहिँ मेरो चर्चा भयो। फेरि मलाई मार्सी भात खाएर खाउन्जेलसम्म मेरो गुणगान गायो त्यो नेकपा माओवादीले र म यत्रो पैसा दिएँ होइन। खास भन्नु छ भने पूर्वी कमानको जोहो गर्ने खर्च अधिकांश तपाईँको माफिया डन हो भनेर योसँग पैसा चाहिँ पूर्वी कमानले लिएको हो। हिम्मत छ भने पूर्वी कमानका लिम्बू खम्बुहरूले यो कुरा पोल खोल्नु होला प्लिज। हिम्मत छैन भने नआउनु होला, हिम्मत छ भने मिडिया लिएर आउनु होला, त्यो दिन म भेरिफाई गरिदिन्छु। त्यो कुरा पनि उनले गरे, कतिको उनको पनि सत्य छ असत्य छ उनले पनि जानुन् र त्यो तत्कालीन भूगोलमा काम गर्ने साथीहरू जानुन्। यसको सबभन्दा राम्रो काम त अझै जान्दछन् त्यो बेलाको तत्कालीन पूर्वी कमान र पूर्वी भारतको अप्रवास विभाग हेर्ने अग्रज दाजु कमरेड सुरेन्द्र कार्की होइन, यसको बढी जानकार हुनुहुन्छ।
बढी जानकार मणि थापा, सुरेन्द्र कार्की,
यिनीहरू थाहा छ। अब म तपाईँलाई बस जान्दछन्।
बादल, रामबहादुर थापा बादल पनि जान्दछन्।
अब म तपाईँले प्रसङ्ग, किनभने उनको र मेरो भेटघाट यति थियो, मैले भने मैले कुनै प्रसङ्ग भने उनको नजिकको व्यक्तिसँग राजा साजा कुरा त मलाई चित्त बुझ्दैन दुर्गा प्रसाईजीको। जो हामीलाई चाहिन्छ ऋण हामी लिन्छौँ, तर विगत नेकपा माओवादीले कागज च्यात्ने जो काम गर्यो र पञ्चायतकालीन त्यतिखेर सुटीखोर ब्याजीहरू जो थिए तिनले कारवाही गर्यौँ। आज त्यो चाहिँ राज्यमा समाहित छ, जसले लघुवित्त र बहुद्देश्यको नाउँमा नीति नियमभन्दा बाहिर गएर रातारात कमाएर तपाईँको विदेशमा घर खरिदिरहेछौँ। त्यसको विरुद्धमा आउनुभयो। हजार लिने हजारको समस्यामा छ, लहानु चौध हजारमै समस्या पर्छ भने क्या मैले, लाख लिने लाखमा समस्या पार्दै करोड लिने करोडमा समस्या परेका छन्। अब यी मान्छेहरूलाई जो विरुद्धमा ल्याए र यसलाई राज्यको नीतिभित्र आउनुपर्छ भनेर जुन आन्दोलन गरे, यो लहानु चौधरी समर्थन गर्दछ। यसको पीडा लहानु चौधरीले काहीँ न काहीँ चुनाव जिताउने क्रममा म परेको थिएँ क्या क्षेत्र नम्बर 2 मा क्या कैलालीको। हेर्नुहोस् है, मलाई घुमाउरो पाराले साना किसान र लघुवित्तमा काम गर्नेहरू ठेट पनि दिएको थिए। अहिले पनि बलिया गाउँमा त्यो यथावत छ के, त्यसको समितिमा बसेर तपाईँको नेकपा एमालेको तत्कालीन सांसद झपट रावल जितेका थिए र यो पोल खोल्न भ्याइ त्यहाँका ठुलो कुरा गरे मेरो अगाडि। उनलाई यो थाहा भएन कि भारी महँगो पर्छ। लहानु चौधरीले आज यो कुरा खोल्दा र भन्दा धम्क्याउँदाखेरि महँगो भारी पर्ला भने सोचेन त्यहाँको अछामीहरूले र त्यहाँ काम गर्ने थारूहरूले, मधेसीहरूले। त के भारा माने पर्न गइस्, परि त हालिस तेरो हैसियत के हो भन्ने प्रसङ्गमा कुरा गरे। 2 नम्बरको कैलाली जिल्लाको 2 नम्बर अक्सर मेरो लम्कीचोह नगरपालिकाको किसान र बहुद्देश्य चलाउनेहरू यो थाहा पाएनन्, यसले चाहेको दिनमा किल गरिदिन्छ, पोलिसी नै ब्रेकअप गर्न सक्छ भन्ने कुरा उनले आकार भएन। किन मलाई लोवर ग्राउन्ड लेभलको जनता मलाई चिन्दैन अक्सर भन्नुपर्दा। मैले भन्ने पनि गर्छु, जो ग्रेजुएट, अन्डर ग्रेजुएट र फुल डिग्री छ अथवा थिङ्क ट्याङ्कर छ अथवा टप लेभलमा राजनीति गरिसकेछ र नेसनलको पोलिसीले बुझ्दछ, त्यो लहानु चौधरी चिन्दछ। भेडा बाख्रा चराउनेले चिन्दै चिन्दैन, मरिहाल्छ, चिन्दैन। उनले चिनेनन् मलाई, किन उनलाई त त्यो सोझो किसानलाई के पाल्ने बाख्रा 2 लाख मात्रै छ नि, 50,000 त यहाँ बुझाउनु पर्छ। हुन्छ हजुर, दुईटै बाख्रा देखाएर म गरिहाल्छु नि भन्नेसँग पैसा लघुवित्त साना किसानहरू थिए, तिरिनस् भने किन फाइन कति हाने थिए, 24% भन्दा माथि 36% सम्म, जबकि 7 लाखभन्दा माथि हुन्छ, हो माथि हुन्छ।
36 भन्दा माथि हुन्छ, किस्ता तिरेकै जोड्ने हो भने 36 भन्दा माथि हुन्छ,
जसले राज्यले के भनेको छ भने माइक्रो फाइनेन्सियलहरूलाई 7 लाखभन्दा तिमी लगानी गर्न पाउँदैनौ, अर्को कुरो तिमी योभन्दा माथि लगानी गर्न पाउँदैनौ, एक बढी लिन पाइन्न।
ब्याज पनि बढी लिन पाइँदैन, ब्याजको दायरा पनि छ।
अथवा के भनेछ भने तिमीले विकास ब्याङ्क, राज्यको कुन विकास ब्याङ्कसँग, वाणिज्य, नेपाल ब्याङ्क लिमिटेड, तपाईँको कृषि यो अन्तर्गत या क राज्यले अख्तियार गरेको क ख विकास ब्याङ्कसँग तिमी कति पर्सेन्ट लिन्छौ त्यसको मात्र 2% भन्दा माथि तिमी लिन पाउँदैनौ भनेर सिग्नेचर गरेको हुन्छ र कमिटमेन्ट गरेको हुन्छ त्यो उसमा। हेर्नुहोस् है, त्योभन्दा माथि लिएका जो यिनले विवाद ल्याएर उजागर गरे त्यसको निम्ति बधाई दिन र हाम्रो कुरा हुनको लागि भेट भएको थियो। मैले उनलाई राजनीतिकमा सपोर्ट गर्ने अथवा राजाले ल्याएर ठिक गर्यो यो भन्ने प्रसङ्गमा थिएन। मैले भने यो कुरामा तपाईँ ठिक गर्नुभयो है, एउटा एउटा गुण र अवगुण हुन्छ।
ठिक छ, ठिक छ लानुजी,
प्रचण्डलाई मार्सी भात खुवाउनु भयो, यो पनि म धन्यवाद दिन चाहेन। प्रचण्ड कृषि परेको हुन् तर मार्सी भात आम पब्लिकले खान सक्ने चाहिँ बनाएनन्, यो दुर्भाग्य हो प्रचण्डको लागि। मैले भने दुर्गा प्रसाईजीसँग पुर्याइदिनु होला उनको आइडीमा यो भिडियो, होइन।
अनि ठिक छ। तपाईँले किन यो दुर्गा प्रसाईं र तपाईँको सम्बन्धको स्थिति के हो भनेर मैले अलिकति सोधेको।
अनि यहाँ सुन्नुहोस्, अब म सुरक्षा नीतिमा आउँछु।
जस्तो अहिले तिनै दुर्गा प्रसाईं जसले यी सारा विकृति विसङ्गति विरुद्ध भण्डाफोर गरे, उनैलाई थ्रेट छ, उनलाई थ्रेट छ अहिले।
यहाँ सुन्नु न, दुर्गा प्रसाईलाई मात्र होइन, यहाँ सुन्नु न, हिम्मत छ भने तपाईँसँग म वार्ता गर्दैछु नयाँ बानेश्वरमा, म थानकोट पुगुन्जेलसम्म हिम्मत छ भने आउनु। म भन्छु मुले भिखारी चोरहरू देश लुट्नेलाई देखा छैनस्? यहाँका नेपाल प्रहरी सुरक्षाकर्मी आर्मी एक्टिभ भएन लहानु चौधरी 1 रुपियाँ नलिकन देश लुटेरलाई हानिदिन्छ, कानुन लागेन भने। त्यो च्यानल र त्यो हामीसँग सञ्जाल छ, 1 रुपियाँ नलिकन हानिदिन्छ। 20 करोड चाहिएन के, 1 रुपियाँ चाहिएन। यो देश मुक्ति पाउने र यो देश लुट्नेहरू मुक्ति पाउँछ र यो देश लुट्नेसँग हामी 1 रुपियाँ नलिएर इन्काउन्टर गरिदिन्छौँ, तर ज्यानमा र केस नलगा। तर हामी मार्दैनौँ, हामी सिस्टमेटिकल मार्छौँ, राज्यको प्रणालीभित्र रहेर हामी मार्नेवाला छौँ। जो तपाईँहरू कृष्ण बन्नुभयो, म अर्जुन बनिदिएको छु। हामी मारिरहेछौँ यिनीहरूलाई, तर पनि घिटघिट भइरहेछन्, उठिरहेछन्, मलमपट्टि लगाइरहेछन्। कहिले रामदेवको के अरे ल्याएर, कहिले योगा ध्यान गराएर त, कहिले कर्नाटकमा गएर गेरुवा कपडा लाएर त, कहिले अमेरिकामा उपचार गराएर, कहिले सिङ्गापुर भेटेर मार्न त हामीले मारिरहेछौँ,
अनि जसरी नि अहिले थ्रेट छ दुर्गा प्रसाईंलाई, यति करोड ल्याऊ भने ल्याऊ, होइन भने मारिदिन्छौँ भनेर 20 करोड डिमान्ड गर्ने एउटा अपराधी पक्राउ पनि खाएको भन्ने आएको छ। तपाईँले धेरै अहिले बिचमा उहाँसँग कुराकानी छलफल हुँदा जसरी दुर्गा प्रसाईंलाई, जसरी सुन्नु न चौधरीजी, जसरी दुर्गा प्रसाईंलाई माफिया, तस्कर आदि इत्यादि जे जे भनिएर उनको बारेमा विभिन्न प्रचार भयो, तपाईँले चिन्दा दुर्गा प्रसाईंले कस्तो पीडा व्यक्त गरे, दुर्गा प्रसाईंलाई कसरी चिन्नुहुन्छ र उनलाई अहिले यो थ्रेट आएको छ, यो कसरी, यसलाई कसरी हेर्नुहुन्छ?
मार्न सक्दैन। नै नै नै, दुर्गा परसाईलाई हजुर म दुईटा कुरा जोड दिन्छु, यहाँ सुन्नुहोस्। एकदमै हामीलाई पनि आयो, धेरैजनाले यस्ता कुरा थ्रेट आउँछ, बोल्ने जो चर्को बोल्छ अथवा शुद्ध काम गरेपछि थ्रेट आउँछ। म तपाईँलाई भन्छु एउटा कुरा, आज मार्ने आदेश दियो कसलाई? बासुलिङ सुगर मिलको ओनर हाम्रा गाउँले पूर्व प्रधानमन्त्रीको छोरा अग्रज दाजु अरुण चन्दलाई। लहानु चौधरी एक्लै त्यतिखेर सचिवालय सम्हालेको थियो, मैले नमारौँ कब्जा गरौँ बासुलिङ सुगर मिल, हाइकमान्डले दिएको थियो।
कसले मार्ने आदेश दिएको?
हजुर, हाइकमान्डले दिएको थियो।
माओवादीको हाई कमान्डले।
त्यसको ठेक्कापट्टा कसले निभाए? त्यतिखेर तत्कालीन इन्चार्ज सुदूरपश्चिमको को हुनुहुन्थ्यो अग्रज कमरेड? लेखराज भट्टा, खगराज भट्टाहरू, यही मूल्य टपरतुइया लक्ष्मण थारू थियो। फोन आयो, मैले ल्यान्डलाइन थियो उठाएँ, मैले कन्भिन्स गरेर नमार, के गरौँ, कब्जा गरौँ, सेना राखौँ, त्यो राष्ट्रिय सम्पत्ति हो, किन इन्डियालाई ठर्काउन सक्ने उसमा प्रोडक्सन गर्ने 7 थरी चिनी उत्पादन हुन्थ्यो, 92% इन्डियनहरूको लगानी थियो, नेपालको थिएन, अरुण चन्दजीको मात्रै थियो। जम्मा जम्मी 8% 9% जति, 8.5% हो टोटल सरकारले दिएको उसको। नमारौँ बचाइदिउँ भन्दा यसलाई कसरी चलाउने भनेर मैले मान्छे पनि पठाएँ, सकेनन्। तर आज बचाउनु, यसलाई यसरी चलाउने भन्दा आज बासुलिङ सुगर मिल चलाउने कसैको हिम्मत, कोही नेताको हिम्मत, कोही मूल्य यस्ता खाते मूल्य सांसद आछन् देख्नुभयो चलाउन? लहानु चौधरी त रोकिदियो नि कि ज्यान होइन राज्यको सम्पत्ति गुम्छ। नेपालको आजको दिनसम्म हिस्ट्रीमा यत्रो ठुलो राज्यले लगानी गरेको एउटै हो प्रोजेक्ट हो कृषिमा, तपाईँको बासुलिङ सुगर मिल। अनि रोक्दाखेरि म माथि कारबाही भोगेर मैले थ्रेट भोगेँ, म त्यो बेला थ्रेट भोगेको छु जनसेनाबाट। अहिले मैले यो प्रसङ्ग किन दोहोऱ्याएँ भने आज तपाईँको मार्न सक्ने हिम्मत कसैले छैन। अब आएँ मैले प्रसङ्ग दुर्गा प्रसाईमा। दुर्गा प्रसाईलाई मारेर उनको बनाएको जति अरबौँ लगानी जो छ नि त्यो उठ्छ एक। त्यस कारणले यो सम्पत्ति राज्यले उठाउन सक्छ भने दुर्गा प्रसाईलाई हानिदिनुहोस्, हामी पनि भन्छौँ। होइन भने लहानु चौधरी यति डेभलप भइसकेको छ, यति विकास, सायद इन्डिया पनि अब इन्डियनका सुटर पनि अब हामी राख्दैनौँ। म त राख्दिनँ भाइ, किन भन्दाखेरि मैले हजारपल्ट मरेर मैले बाँचेको छु कि सेनाको घेराभित्र, जेलभित्र। अहिले पनि बालबच्चा कुकुर मराई मारिदिन्छन्, तर त्यस्तो कमजोर बच्चा मैले जन्माएको छैन। कस्तो कमजोर मैले श्रीमती नपाएर मात्रै हो। हेर्नुहोस् है, त्यति कमजोर छैन मेरो फ्यामिली। अब पहिला त मेरो 22 रोपनीको घेराभित्र जानै पाउँदैन, चाहे आर्मीको चिफ किन नहोस्। एकछिनभित्र हामी गोलभेराको खेतीमा मारिदिन्छौँ, 15-50 ट्रक गोलभेरा खन्याइदियो भने निस्किनै सक्दैन त्यहाँ घेराभित्रबाट। हेर्नुहोस् है। एक अर्को कुरो, दुर्गा प्रसाईलाई को मार्छ? 60 जना उसको आफ्नै भरौटेहरू छ, लहानु चौधरीको भरौटे छैन, कोदाली छ, सोधो जनता छन्। म मेरो त होइन र ठाउँ ठाउँमा हिँडिरहन्छु, किनभने नेपाली जनता मेरो लागि दुश्मन पनि छन्, मित्र पनि छन् दाजुभाइ होइन। आजको दुश्मन भोलि मित्र हुन सक्छन्, आजको मित्र भोलि दुश्मन हुन सक्छन्, यही दाजुभाइ। किनभने लहानु चौधरी त्यो दिन मर्छ, नेपाली जनता नेगेटिभ भए दिन होइन र, नत्र मर्दैन। दुर्गा प्रसाई कहाँ त मर्छ, मर्दै मर्दैन, हेरिराख्नुहोस्। बरु त्यो 20 करोड माग्ने हामीसँग आउनुहोस् त, हामी गलत देखाइदिनुहोस्, यस्ता यस्ता माफियाहरू हामी 1 रुपियाँ नलिकन चौबाटामा लगिदिन्छौँ, मिडिया राख्छौँ, सबै गर्छौँ, ल जेल नहाल्नुहोस् त, हामी मारिदिन्छौँ। तर यो देशले मुक्ति पाउनु पऱ्यो, यो देशको सिस्टम क्लियर हुनु पऱ्यो है, भोलि कायापलट हुनु पऱ्यो। तर हुँदैन। किन हुँदैन? निर्मल निवासका नाम फाइलहरू देख्नु भएन? थुक्का साले घिनलाग्दा जन्माउने त्यो आमा बुवाहरू, मैले त्यही भएर भर्याङ मुनिका हुन्, नजायज औलाद हुन्, कहाँ मकैबारी काल्नाबारीतिर जन्माएको हुन्, मैले भन्थेँ नि तपाईँहरूको मिडियामा। सब काल्नाबारीको देख्यो कि देखेन? पूर्व मन्त्रीहरू, पूर्व सचिवहरू, उही मान्छे फेरि राजदूत बनाएर पठाछन्। अनि नेपाली जनता हामी उल्लु, अनि लहानु चौधरी कहाँ त चिम्पाङ्जी बढी बोल्छ भन्ने नेपाली जनता।
यो अहिले भ्रष्टाचारबारे जति काण्डहरू आइराखेका छन् यसलाई कसरी हेर्नुहुन्छ लानुजी?
यो दुइटै नेता हुन्। मैले सायद कुनै प्रसङ्गको एपिसोडमा तपाईँ हाम्रो अन्तर्वाद के अरे अन्तर्संवाद भएको छ। यी दुइटै सुसाइड गेम खेल्ने पात्र हुन्।
नारायण काजी र प्रचण्ड
जसलाई हामीले भाँटा कारबाही गऱ्यौँ, भोलिपल्ट 64 पछि तिनै तिनै मान्छे प्रचण्डको वफादार मान्छे बनेका छन्। ज्योति किरणजी लहानु चौधरी देखेको यहीँ कमान्डिङमा बसे मान्छे हो, यहीँ भ्यालीमा। हेर्नुहोस्, जो जो हाम्रो विरुद्धमा मुद्दा लगाएर सुराकी गरेर त्यही त्यही मान्छे प्रचण्डको अगाडि देख्यौँ, बाबुरामको अगाडि देख्यौँ, हामी उप फाल्टु भयौँ। अहिले जो जसले प्रचण्ड सरकारमा एक्सन गरिरहेछ ती ती मान्छे भोलि शिकार हुन्छन्। मैले यही भन्न खोजिरहेको थिएँ। सुरक्षाकर्मी मैले हेरेसमेन्ट गर्न खोजेको होइन, काम राम्रो छ उहाँहरूको, तर यसलाई निरन्तरता र आफ्नो ओजलाई रोक्न सक्नुहुन्छ त? जुनियर सिनियर अग्रज दाजुहरू, सुरक्षाकर्मीहरू रोक्न सक्नुहुन्छ?
आज यो प्रचण्ड
रोक्न सक्ने आँट गर्नु होला प्लिज। लहानु चौधरी तपाईँहरूकै पक्षमा छ,
नेतृत्वको सरकारले प्रयोग गरेका या सरकारलाई सघाइराखेका सुरक्षा अङ्गहरूमाथि नै भोलि यिनीहरू आइलाग्छन् भन्ने हो।
आइलाग्छन्। मैले भन्न खोजेको, मैले हेरेसमेन्ट गर्न खोजेको होइन। उहाँहरूले काम अगाडि बढाउनुहोस्, गर्नुभएको छ, तर यी पात्रहरू पनि चिन्नुहोस् भनेर मैले तपाईँहरूले पोल खोलिदिएको हो। किन यी पात्र हामी माथि जाइलाग्छन्। कति समेत भन्न भ्यायो भने युएनले पोल खोल्यो, यो मान्छे सचिव बेकार बनाई सचिवमा ल्यायो तिमीहरू, एक त यो बुद्धि हुने जातै होइन थारू, एक त यो उग्र कुरा गर्यो, भोलि यो शान्तिको बाधक हुन्छ भनेर म माथि एउटा हुँदै नभएको दुई तिनवटा काण्ड लाएर तपाईँको मार्न लग्यो होइन। मलाई बाल बाल बचेर आएको होइन, के अरे वाइसेल क्याम्पबाट हामी बालाजुबाट लोग्ने स्वास्नी हामी बाँचेर आएको होइन। तर यो कुरा त्यो बद्री बजगाईलाई पनि थाहा भएन, सालिकेलाई पनि थाहा भएन, दुर्गालाई पनि थाहा भएन, शिवकट्टेलाई पनि थाहा भएन, केन्द्रीय पार्टीलाई पनि थाहा भएन, यो कुरा थाहा भएन। भैरवगढमा राख्दाखेरि विवेक शाह र राजु बस्नेतलाई पनि थाहा भएन। मैले विवेक शाहलाई पनि यही भनेको थिएँ, राजु बस्नेतले भने म सैनिक सचिव, मैले भनेको थिएँ म बाँचेर गयो भने हजारपल्ट मर्छस्, ज्यानले त मार्न नसकौँला, त्यो दिन पनि आउला, एउटा बिलेटमा पनि जान्छस्, एउटा हात्तीले एउटा भुस्नाले रुवाउँछ, सारा जङ्गल दौडेर हिँड्छ।
सैनिक सचिव विवेक शाह।
त्यो दिन म बाँचेर गएँ भने हजारपल्ट मर्छस् भने आज हजारपल्ट मैले मारिदिँदैछु तपाईँहरूको मिडिया मार्फत। त्यस्तै गलत आरोप लगाएपछि यो थारूलाई मारिहाल्छौँ, मेरो श्रीमतीलाई कोशी रोसीमा गएर गार्ने भन्ने नीति बनाएको अग्नि सापकोटादेखि लिएर अहिले तपाईँको रट्ने गर्छन् विद्यार्थीबाट प्रदेश सांसद बनेर लालध्वजहरू यिनीहरू थिए नि, विभिन्न त्यहाँहरू थिए नि। खुट यसको भूमिका कसले गरेको थियो? मेरो साक्कै जेठान, मेरो जेठानी हजुर जिउँदै।
यो अग्नि सापकोटाले जिउँदै पुर्न खोजेका थिए
यहाँ सुन्नु न, श्रीमतीले उहाँ लाने, मलाई चाहिँ रामपुरमा लगेर गार्ने भनेर आदेश दिएको थियो क्या।
अग्नि सापकोटाले।
होइन, यहाँ भ्याली कमानले हेर्नुहोस् है, आज मैले त्यतिखेर पनि भने यी पात्रलाई म बाँचेर गयो भने राजनीतिक त गर्लस्, मन्त्री बन्नस्, प्रधानमन्त्री त हजार पल्ट मर्छस्, आऊ हिम्मत छ भने why नकराओस् के पुलिस आर्मी अघि पछि। Any time anywhere we are capable, no can do anything. हामी मिसन सेट पुरा गरिदिन्छौँ र क्लियरिफाई पनि गरिदिन्छौँ कि सिस्टम त्यो बेला पनि मान्छेलाई लडाएर जो ढमिलाइस् नि विद्रोही सिस्टम र अहिले राज्य सत्तामा बसेर ढमिलाइस् नि त्यो सिस्टम, यसैको भागीदार हामी भनिदिन्छौँ। I am already capable. मेरो त केही बिग्रिनलाई छैन ज्योतिजी, मेरो बिग्रिसक्यो, म बिग्रेर रोडमा परेर पिकअप लिइसकेको छु। अब बिग्रिने यिनको किन खाइरहेछन्, गुमाउनलाई मुटु एकछिन भक्कानो छुट्टो रहेछ क्या मान्छे गुवाको ज्ञान।
गुमाउनु पर्दा ग्वाक्की गुवा रोस्टममै ग्वाक्की।
अनि गुमाउनु पर्दा रोए होइन यिनीहरू प्रचण्डले रोस्टममा एउटा आलोचना भोग्न नसक्ने, बोल्दा बिग्रेको आइमै जस्तै बोल्ने तथा नाम, आलोचना भोग्न पर्दाखेरि गुवा रुने, नौटङ्की गर्ने, त्यो पहिला भागेर पुरानो पोइ ठाउँ आएर सासू र उसले केरकार गरेपछि रुन्छ नि, त्यस्तै आइमै जस्तो रुने प्रवृत्ति प्रचण्डको। हेर्नुहोस्। अनि शेरबहादुर चाहिँ मिलाउँदैछ भने अर्काको गाउँ त्यो ठालु ठालु गरेर बिगारे हुन्छ नि, त्यो भूमिका खेल्ने जहिले पनि त्यो मूल्य हतियार, अर्को श्वास निस्यार्ने, आइएसआईको श्वास निस्यार्ने मूल्य भने यो चरित्रको मान्छेले सायद दुर्गा प्रसाईं जस्तालाई थ्रेट दिएको हुन सक्छन्। तर म थ्रेट दिनेले भन्छु, तिमी 20 करोड लिन्छौ नि, तिमीलाई बोर्डर नकाट्न पाइकन हामी थ्रेट दिन्छौँ, तर नेपाली प्रहरी हामीलाई नगर त, हामी ज्यान मार्दैन, या त बुझाउनुपर्छ या के गर्नुपर्छ, हामी काफी क्यापेबल छौँ। मैले भन्न खोजेँ दुर्गा प्रसाईको मैले पक्ष पोषण गरेको होइन, मैले भन्न खोजेँ राज्यले आफू पनि सिस्टममा बस क्या, र सिस्टममा बस्नको लागि सबै आफू पनि बस, अरूलाई बस्न तयार गर। यस्ता माफियालाई यदि दुर्गा प्रसाईं माफिया हुन् भने दुर्गा प्रसाईं जस्ता अरुण चन्द जस्तालाई यति धेरै लोन 2 करोड 91 लाख नेपालीको पसिनालाई बगाउन दिने र लोन पापा गर्नेलाई पहिला हान साथी हो। दुर्गा प्रसाईको सुपारी नलिनुहोस् 20 करोड, तिनलाई पहिला हान्नुहोस्, त्यसपछि हान्नै पर्दैन नि, अर्को दुर्गा प्रसाईं जन्मिँदैन, अर्को अरुण चन्द जन्मिँदैन। पहिला ढाबा बोलाउँ प्रचण्डमाथि, अर्को यस्ता नलायक नक्कली कम्युनिस्ट प्रचण्डै जन्मिँदैन त, लहानु चौधरी कराउँदै कराउँदैन त, सिद्धि पनि यहीँनिर उपचार भइहाल्यो त। हेर्नुहोस्।
हस् लानुजी, धेरै रोचक कुराहरू गर्न पाइयो धेरै समयपछि।
हजुर नमस्कार, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।